नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक युवा नेता विशाल भट्टराई। आज हामी पछिल्लो राजनीतिक अवस्था, भर्खरै अन्त्य भएको संसद अधिवेशन लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। स्वागत छ।
हस्, धन्यवाद।
के छ हालचाल?
हालचाल एकदम ठिक छ। चुनाव आउँदैछ। चुनावमा चाहिँ नेकपा एमाले राम्रो पर्फर्मेन्स दिनुपर्छ र चुनावलाई परिणाममुखी बनाउनुपर्छ भन्ने एकातिर चिन्ता छ। अर्कोतर्फ देश 78 साल असार 28 गतेपछि अदालतको फैसलापछि जनादेश खण्डित हुने गरी नयाँ सरकार गठन भएर अगाडि बढ्यो। एकजना सांसदले बोल्दाखेरि संसदमा सरकार कस्तो हुन्छ अब हामी देखाइदिन्छौँ भन्नुभएको थियो। उहाँले भनेको त्यो झलझली सम्झिँदै सरकारका गतिविधि हेरेर बसेका छौँ हामी, जनताले पनि हेरेका छन्।
सरकारका गतिविधि तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूको गतिविधि पनि जनताले हेरेका छन्।
राम्रोसँग त्यो त हेर्नै पर्छ नि, जनताले सबभन्दा धेरै वाच गरेकै एमालेलाई हो र हामीलाई जनताले हेरिरहन् भन्ने पक्षमा हामी छौँ।
होइन?
हाम्रा प्रत्येक निर्णय, बोली, वचन, काम, क्रियाकलाप सबै जनताले हामीलाई हेर्नुपर्छ, किनभने हामी चाहिँ हुन्डी मुन्डीमा जनताले मूल्याङ्कन गरून् भन्ने पक्षमा होइन कि बिल्कुल हामीलाई सबै कुरामा उहाँहरूले हेरेरै, नजर लगाएरै, राम्रोसँगले हामीलाई अध्ययन गरेरै दृष्टिकोण बनाउनुहोस् भन्ने चाहन्छौँ हामी। त्यसकारण जनताले हामीलाई हेर्नै पर्छ।
तपाईँ जस्तो एकजना युवा नेता हुनुहुन्छ, भविष्य उज्जवल भएको नेता हुनुहुन्छ, तपाईँ जस्तो एउटा उदयमान नेता अहिलेको यो राजनीतिक स्थिति जुन गिजलिदो छ नि, यो यस्तै गरी जाने हो त? सधैँभरि यस्तै, कहिल्यै स्थिरता भन्ने त नेपालमा हुँदै नहुने कि जस्तो मान्छेलाई पर्न थाल्यो।
तिन चारवटा कुरा नेपाली राजनीतिमा हामीले विकास गर्न नसकेका पक्षहरू पनि छन्। त्यसलाई हामीले राम्रोसँगले अध्ययन नगर्ने हो भने तपाईँले भने जस्तै वास्तवमा सन्तोष गर्ने ठाउँहरू छैनन्। जनताले अपेक्षा गरे अनुरूपको नेता, अपेक्षा गरे अनुरूपको कार्यकर्ता, त्यो अनुसारको राजनीतिक प्रणाली र त्यो अनुसारका राजनीतिक गतिविधिहरू, विकास निर्माणका कामहरू नभइरहँदा जनतामा एक खालको निराशा पनि छ। तर त्यसमध्येबाट पनि जनताले यसो हेर्दाखेरि चाहिँ अपेक्षाकृत अरूभन्दा एमाले नै गर्न सक्छ, केपी ओलीले गर्न सक्नुहुन्छ भन्ने एउटा आशा जनताका बिचमा छ। अब मैले ठ्याक्कै सूत्रमा भन्नुपर्दाखेरि नेपाली राजनीति किन यो ठाउँमा पुग्यो जस्तो त एक दुईवटा तथ्य बताउँ। तीनपल्ट नेपाली काङ्ग्रेसले इतिहासमा बहुमत ल्याउने, तर तिनैपल्ट त्यो बहुमत पुरा अवधि टिक्न नसक्ने। पञ्चायतकालभरि एउटा पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न पाएन। अथवा छोटोमा के भनौँ भने नेपाली राजनीतिमा निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरेको रेकर्डै छैन। कुनै प्रणालीमा पनि त्यो भएन, कुनै पार्टीको पनि भएन। अब यसको एउटा के कारणले यो यस्तो भइरहेको छ, यसको एउटा गम्भीर समीक्षा र यक्ष प्रश्नको जवाफ हामीले खोज्नुपर्ने स्थिति छ।
त्यही त तपाईँले भन्नुभयो नि, वास्तवमा यहीँनिर पञ्चायत कालभरि पनि भएन, त्यस पछाडि पनि भएन। यो नभइसकेपछि मान्छेलाई के लाग्यो भने अब चाहिँ 5 वर्ष टिक्ने खालको सरकार बनाउनु पर्छ भनेर जनताले कम्युनिस्ट पार्टीको सरकार, त्यो पनि झन्डै झन्डै दुई तिहाईको सरकार बनाए। तर दुई तिहाईको सरकार पनि त टिकाउन त सकिएन नि।
2074 सालको असोज महिनामा सायद तेस्रो हप्तामा नेकपा एमाले र माओवादी केन्द्रको बिचमा 74 सालको चुनाव, संसद र प्रदेशको चुनावमा चाहिँ सहकार्य गरेर जाने भन्ने एउटा ऐतिहासिक सहमति भएको थियो। त्यो सहमति अत्यन्त रातारात, कुनै पनि प्रकारको यो होमवर्क पनि नभइकन एक रातारात भयो।
होमवर्क बिना, निर्णय बिना, नेताहरू बिचमा बसेर भयो।
अनि त्यसपछि त्यसलाई जेठ 3 गते पुग्दा त्यसलाई पार्टी एकतामा रूपान्तरण गरियो। त्यही पहिलीको असोजको त्यो सहमतिलाई त्यहाँ पुर्याएर चाहिँ हामीले एक किसिमले भन्दाखेरि पार्टी एकता सम्पन्न गऱ्यौँ। यो बिचमा नेपाली राजनीतिमा भएको क्रियाकलापलाई राम्रो अध्ययन गरियो भने यस्तो निष्कर्षमा पुगिन्छ कि हामी कहाँ नियन्त्रित अस्थिरता चाहने शक्तिहरू, स्थायित्व कुनै हालतमा नचाहने शक्तिहरू र नेपाली जनता सधैँभरि भिखमगा हुन्, गरिब हुन्, अस्थिरता भइराखोस् र यसैमा आफ्नो प्रभाव विस्तार गर्नुपर्छ, चलखेल गर्नुपर्छ भन्ने शक्ति देशभित्र र देश बाहिर पनि छ।
ती शक्तिहरूको प्रभावले गर्दाखेरि चाहिँ हाम्रो देश यो अवस्थामा पुग्यो। जस्तो 74 सालको चुनावको जनादेश भनेको चाहिँ नेकपाले स्थायित्व र विकास समृद्धिको पक्षमा मत माग्यो, त्यसको अगुवाई केपी शर्मा ओलीले गर्नुभयो। त्यो अगुवाईलाई जनताले अनुमोदन पनि गरे र उहाँले भारी मतका साथ सिङ्गल उहाँले व्यक्तिगत रूपमा पनि जम्मा 2-3 चोटि झापा पुग्दा सर्वाधिक भोट ल्याउनु भयो चुनावको। र देशका 165वटा निर्वाचन क्षेत्रमध्ये 140वटा निर्वाचन क्षेत्रमा पुगेर उहाँले भोट माग्नुभयो। हाम्रा कतिपय नेताहरू त्यत्रो पार्टीको सहकार्यको बिचमा पनि चुनाव हार्छु कि भयो भन्ने भयले एकदम त्रसित भएर बसेको बेला पनि उहाँले गएर ढाडस दिनुभयो र जनताले चुनाव जिताइदिए। जिताइसकेपछि के अनुभूति भयो भन्दाखेरि प्रचण्ड कमरेड चाहिँ कहिले दूतावासमा र कहिले चाहिँ बुढा नीलकण्ठ दरबारतिर धाउन थाल्नुभयो 5 वर्षको प्रधानमन्त्री हुनका लागि, जबकि स्थायित्वका लागि भनेर भोट मागियो, विकासका लागि भोट मागियो, 5 वर्ष सरकारका लागि भनेर भोट मागियो, त्यसपछि चाहिँ केपी ओली भावी प्रधानमन्त्री भनेर भोट मागियो। तर उहाँले प्रधानमन्त्री बन्नै नदिने गरी, जस्तो उदाहरणको रूपमा मङ्सिरको झन्डै 25 गते परिणाम आयो, फागुन पुग्दा मात्रै बल्ल बल्ल चाहिँ सरकार बन्यो। किन 3 महिना लिङ्गरिङ भयो भन्ने प्रश्न छ। त्यो बेला धेरै चलखेलहरू भए र एउटा कुरा प्रचण्डलाई के लागेको थियो भने केपी ओलीको स्वास्थ्य प्रतिकूल छ, यो प्रतिकूल स्वास्थ्य स्थितिमा चाहिँ उहाँ धेरै टिक्नुहुन्न, यसपछि चाहिँ मेरो यो सुन्दर पार्टी नेकपा एमाले, दक्षिण एसियाको सबभन्दा सुव्यवस्थित सुसङ्गठित पार्टी, यो पार्टीलाई मेरो कब्जामा लिन सक्छु, त्यसपछि चाहिँ त्यसमार्फत देशै मेरो मुठीमा आउँछ, त्यसपछि त मलाई सधैँभरि बाटो खुल्ला भयो भन्ने उहाँको दर्शनै के भने सत्ता बाहेक अरू सबै कुरा भ्रम हो भन्ने हो र विद्रोह वा जेसुकैको माध्यमबाट सत्ता लिनुपर्छ भन्ने उहाँका पहिलाका त्यो इतिहास कोट्याएर हेर्दा पनि देखिन्छ र जुन शक्तिसँग जति बेला पनि उहाँ मिल्न र घुस्रिन सक्नुहुन्छ भन्ने कुरा धेरैचोटि देखिएको छ।
होइन, उहाँको त ल ठिक छ, उहाँको एउटा कमजोरी, हजुर उहाँको त कमजोरी भयो अरे, तर नेतृत्वले पनि त त्यही त
होइन, उहाँकै कारणले गर्दा होइन, उहाँ आज पनि देशको राष्ट्रिय समस्या हो, होइन, उहाँले कसैलाई पनि काम गर्न दिनुहुन्न। अहिले जस्तो शेरबहादुर देउवालाई अहिले काम गर्दै हुनुहुन्छ, बेला बेला उहाँले भन्नुहुन्छ म खुमलटारमा छ यसको सत्ताको मियो, चाबी त्यहाँ छ भनेर भन्नुहुन्छ उहाँले। अब खुमलटारमा छ कि बालुवाटारमा छ थाहा छैन मलाई, तर यो देशको एउटा शक्ति केन्द्र चाहिँ फेरि बालकोटमा छ र सबै त्यहाँ शक्तिहरू त्यहाँ थुरिन्छन् भन्ने कुरा पनि उहाँहरूले सम्झिनुपर्छ। त्यो हाम्रो पार्टी कार्यालय नेकपा एमालेको पार्टी कार्यालय र बालकोट यस्ता शक्ति हुन् जसका विरुद्धमा जम्मै एक ठाउँ नभई नहुने स्थिति बनेको छ। अब एकजना बालुवाला र चारजना भूतपूर्व प्रधानमन्त्री एकै ठाउँ, त्यसपछि चाहिँ नि एमालेका विरुद्ध अर्को पोलमा देशका सबै अरू पार्टीहरू, यो अवस्था सिर्जना भएको भनेको त त्यो शक्ति भरै होला नि त, कमजोरका विरुद्ध त कोही पनि भेला हुँदैनन्। त्यसकारण यो शक्तिलाई हामीले राम्रोसँग पहिचान गरेर नेकपा एमाले अब अखण्डित प्रकारको जनादेश हामीले प्राप्त गर्नुपर्छ र कसैले पनि त्यसलाई खण्डित गर्न नसक्ने गरी हामीले बहुमत प्राप्त गरेर 5 वर्ष चलाउनुपर्छ भन्ने योजनाका साथ नेकपा एमाले अघि बढेको छ।
योजना हिजो पनि बन्यो, आज फेरि बन्ला, तर जनताले विश्वास गर्ने कि हिजो पनि त झन्डै दुई तिहाईको सरकार बनाउन दिएकै हो, जनताले दिएकै हुन् भनेपछि अब पनि त्यो विश्वास भन्ने हुन्छ त भन्ने त जनतालाई हुन्छ नि।
अनि नेकपा बनाउँदाखेरि जनतामा एउटा संशय दुविधा चाहिँ थियो, किनभने जुन शक्तिलाई साथ लिएर नेकपा एमाले अहिले चाहिँ चुनावमा जाँदैछ त्यो बेला नेकपा एमालेप्रति धेरै ठुलो आकर्षण थियो मान्छेको। स्थानीय चुनावमा हामीले एक्लै 41% सिट जितेको, त्यसपछि संसदको चुनावमा पनि धेरै मान्छेहरूसँग एमालेप्रति आशा र भरोसा जागेको बेला थियो। झन्डै झन्डै एमाले एक्लै गर्छ सक्छ कि भनेको बेला बा बहुमत आउँदैन कि भनेर हाम्रो नेताहरूले त्यो 5 वर्ष निष्कण्टक सरकार चलाउने र देशलाई समृद्धिको बाटोमा सुव्यवस्थित तरिकाले लाने योजनाका साथ ल्याउनु भयो। मनमा केपी ओलीको मनमा हुटुटी थियो विकास समृद्धिको यात्रामा निर्बाध अघि बढौँ भन्ने, बाहेक अरू केही थिएन। अरूहरूका मनमा धेरै कुराहरू पाकेका रहेछन्। यो बहुमत त भोलि मैले पो चाहिँ यसमाथि घोडा चढ्ने हो त, यो अरूलाई कहाँ दिने हो र भन्ने प्रकारको चाहिँ खेलाडीहरूको त्यो मनासा आएर छ।
त्यो मनसा है, म जो पदमा रहन पाइनँ भने किन यो संसद बाँकी राख्ने भनेर उहाँले पनि त संसद त बाँकी राख्नु भएन।
होइन, म रहेँ रहेन भन्दा पनि 74 सालको जनादेश जब खण्डित हुन पुग्यो, त्यो जनादेशलाई व्यापक रूपमा उल्लङ्घन गर्ने काम भइसकेपछि त आवधिक निर्वाचनको विशेषता के हो भने त्यो बेला प्राप्त भएको जनादेश जब खण्डित हुन्छ त्यसपछि ताजा जनादेशमा त जानै पर्छ। र केपी ओलीले संसद विघटन गर्दाखेरि चाहिँ संसद सदाका लागि अन्त्य गरेको पनि होइन, संविधान अन्त्य गरेको पनि होइन, उहाँहरूले भने जस्तो प्रतिगमन पनि होइन। जनतामा जाने कुरा, जनतामा चाहिँ अपिल गर्ने कुरा कहीँ दुनियाँमा कहीँ प्रतिगामी हुन्छ?
त्यही त दुईवटा अपिल भयो नि त। भोट माग्न जाँदाखेरि सधैँभरि हङ पार्लियामेन्ट भयो, कहिले पनि 5 वर्ष टिक्न सकेन सरकार। अब हामीले 5 वर्ष स्थायित्व दिन्छौँ भनेर यहाँले भने जस्तै 140 क्षेत्रमा उहाँ जानुभयो, जनताले भोट पनि दिए, तर त्यसको सदुपयोग भन्ने पनि त छन् भएन भन्ने पनि छन् नि।
होइन, सदुपयोग भएन, त्यसमा हामी लज्जितै छौँ। तर कुरो के भने कसका कारणले यो अवस्थामा पुग्यो भन्दाखेरि हाम्रो निर्वाचनको प्रणाली अहिले हामीले जे अवलम्बन गरेका छौँ त्यसबाट कसैको बहुमत आउन मुस्किल हुने, हत्तपत्त नआउने, त्यस्तो बेलामा बहुमतको लोभले 5 वर्ष सरकारको हुटुटुले जनताका लामो समयदेखि थाँतीरहेका विकास र समृद्धिका सपनाहरू पुरा गर्ने हुटुटीको कारणले गर्दा हामीले त्यो बाटो अवलम्बन गऱ्यौँ। हामीलाई थाहा थियो अस्थिर शक्ति हो यो, टिक्न सक्छ सक्दैन, प्रयास गरौँ न त भनेका थियौँ, बिचैमा प्रयास असफल भयो र जनताले यो कुरालाई राम्रोसँग हेर्नुभएको छ। अब 5 वर्षको सरकार चलाउन र स्थायित्व र विकासका लागि अरू कुनै जोडजाड गरेको शक्ति होइन, एक्लै एमालेको शक्ति चाहिन्छ भन्ने कुरा जनतामा अनुभूति छ। त्यो हामीले अनुभूति अझै थप दिलाउनुपर्छ र त्यसको माध्यमबाट हामीले अहिलेसम्मका जुन अस्थिरताका दुष्चक्रहरू छन् त्यसलाई हामीले खण्डित गर्नैपर्छ।
संसद पनि त्यसपछि चलेन, चल्न दिनु भएन।
अब संसद चाहिँ कस्तो, सभामुखज्यूले संसदको त्यो गरिमा, त्यो प्रतिष्ठा उहाँले जोगाउन सक्नु भएन र सभामुखको गरिमा हामीले जसरी संविधानमा व्यवस्था गरेका छौँ त्यो व्यवस्थालाई उहाँले पुरै कर्तव्यच्युत हुनुभयो। एउटा पार्टी विशेषको, नेता विशेषको एउटा चाहिँ कार्यकर्ता जस्तो रूपमा प्रस्तुत हुनुभयो।
त्यो 15 दिनभित्र निर्णय गर्न पाउने व्यवस्था त थियो, त्यो व्यवस्थालाई कार्यान्वयन गरेको होइन र उहाँले।
होइन नि, उहाँले एउटा बुद्धि के पुर्याउनु पर्थ्यो भने त्यसभन्दा अगाडिका पनि घटनाक्रममा उहाँले 2-4 दिन लम्ब्याइदिए भए हुन्थ्यो त, कसैका 24 घन्टा कसैको 30 घन्टामा गर्नुपर्ने आफूलाई अनुकूलमा चाहिँ अब होइन 4-5 महिना गएको छैन अहिलेसम्म।
को त कसैको त 4-5 महिना पनि गएको छ फेरि।
सभामुखज्यूले हामीप्रति नियोजित रूपमा, योजनाबद्ध रूपमा एमालेलाई टुक्र्याउने उहाँले एउटा मतियारको भूमिका निर्वाह गर्नुभयो र एमालेलाई बाहिर राखेर जसरी पनि बलमिच्याइ गरेर संसद चलाउने धृष्टता गरिरहनु भएको छ। त्यसबाट उहाँले कुनै न कुनै रूपमा सच्चिनुपर्छ, सच्याउनुपर्छ र एमालेलाई संसदभित्र निर्बाध रूपमा प्रवेश गरेर संसदीय काम कारबाहीमा भाग लिने वातावरण सिर्जना गर्नुपर्छ, तब मात्रै संसद चाहिँ चल्छ।
जनताका आवाजहरू तपाईँहरूले जसरी भन्नु पाउनु पर्थ्यो त्यो पाउनु पाएको छैन। सबै प्रतिनिधि सभाका सांसदहरू, राष्ट्रिय सभाका सांसदहरू, यसको असर प्रदेशमा पनि छ। यो कहिलेसम्म यसरी जाने?
अनि संसदमा हामीले जे मुद्दा उठाएर सभामुखलाई प्रश्न गरेका छौँ त्यो प्रश्नहरूको यथोचित र वस्तुसम्मत जवाफ नपाएसम्म हामी यो अवरोध जारी नै राख्छौँ। र अर्को कुरो के हो भने उहाँहरूले को कारणले या हाम्रो कारणले मुद्दाहरू रोकिएका हुन् त भन्दाखेरि उहाँहरूले आफ्ना मकसदहरू पुरा गर्न त हाम्रो वेल घेराउ र नाराबाजीका बिचमा पनि गरिरहनु भएकै छ नि, पास गर्ने कुरा त नभई नहुने कुरो त गरिरहनु भएकै छ।
जरुरी बाहेक, अति जरुरी बाहेक
अब उहाँहरूलाई त्यस्तो लाग्दा गरे भइगयो नि खै त। अब कुरो के हो भन्नुहुन्छ भने उहाँहरूले यी जम्मै काम गर्न चाहिँ संसद खुल्ला भयो। खास संसदीय व्यवस्थाको मूल मर्म के हो भने प्रमुख प्रतिपक्षी दल मात्रै होइन, कुनै एउटा सांसद पनि उभियो, वेल घेराउ गरौँ, आपत्ति जनायो भने संसद रोकेर उसका मुद्दाहरू सम्बोधन गर्नेतिर लागिन्छ मात्रै पनि।
उभियो भने मात्रै पनि अवरोध भने अवरोध भएको मानिन्छ।
नैतिक हिसाबले भन्ने हो भनेदेखि चाहिँ अहिलेको सत्तारूढ गठबन्धन र सभामुखज्यूले त्यो नैतिकताको बार उल्लङ्घन गरेर जानुभयो। उहाँहरूले त हामीसँग संवाद गरेर निकास पो दिनुपर्छ त,
त्यही त संवाद त प्रधानमन्त्रीदेखि लिएर नेताहरूले बारम्बार गरेको देखिन्छ, कहिले बालुवाटार कहिले बालकोटदेखि लिएर निकै संवाद भएको देखिन्छ। तर त्यो संवाद निष्कर्षमा पुग्न सकेन। कसका कारणले निष्कर्षमा पुग्न सकेन भन्दाखेरि उहाँहरूले भन्ने एमालेका कारण, तपाईँहरूले भन्ने सत्ता गठबन्धनका कारण।
होइन?
को ठिक त? अदालतमा भएको विषयलाई संसदमा चलाइरहन मिल्ने हो कि होइन?
स्पष्टै छ, होइन, स्पष्टै छ कुरा के हो भने सभामुखज्यूले हामीप्रति गरेको दुर्व्यवहार र विभेदका विरुद्ध हामीले आवाज उठायौँ, त्यसैलाई हामीले लिएर अदालतमा पनि मुद्दा दायर गऱ्यौँ। हामीले हालेको मुद्दा हो त्यो, अरू कसैले हालेको होइन, एमाले आफै मुद्दामा गएको छ।
हो,
यदि सभामुखज्यूले गल्ती गरेँ मैले, विलम्ब गरेर भए पनि मैले एमालेलाई अरू सरह व्यवहार गर्नुपर्थ्यो, गरिनँ भनेर अहिले सूचना टाँस्नुभयो भने पनि हामीलाई केही आपत्ति छैन। त्यो बनेको पार्टीको अस्तित्व के होला त्यो अदालतले निरूपण गर्ला, तर उहाँले आफ्नो सामान्य कर्तव्य त पुरा गर्नु पर्यो नि। उहाँलाई संविधानले र नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 ले कहीँ कतै पनि सभामुखज्यूलाई राजनीतिक दलले गरेको निर्णयमा हस्तक्षेप गर्ने अधिकार छैन। संसद चलेको बेला सूचना टाँस दिने, सूचना पढेर सुनाइदिने, संसद नचलेको बेला सूचना पार्टीमा टाँस दिने फगत सानो एउटा कर्तव्य उहाँलाई तोकेको छ। त्यो कर्तव्यबाट उहाँ पुरै च्युत हुनुभयो।
त्यही त। अब यति समयपछि अब पनि सूचना टाँस्न त मिल्दैन होला नि, मिल्छ त?
होइन, मैले ढिलो गरेँ, गल्ती गरेँ भनेर उहाँले टाँस्न पनि मिल्छ, नमिल्ने कुरै छैन।
अब त
अब
होइन, अब संविधानले यति दिनपछि त संविधान नियमले त मिल्दैन होला नि, एउटा पार्टी बनिसक्यो,
होइन, पार्टी बन्यो त उहाँहरूले बनाउनु भयो, किनभने हामीले निकालेका मान्छेलाई सूचना नटाँस दिएर वा सूचना नभनिदिएका कारणले उनीहरूको पद जोगाइदिएर अनि तिनै मान्छेको शनाखत गरेर निर्वाचन आयोगले पार्टी फुटाइदियो। अब कुरो के भने हाम्रो भनाइ यति मात्रै हो कि सभामुखज्यूले हामीलाई कुनै माया गर्नु पर्दैन क्या, उहाँको हामीले कुनै माया खोजेको, सद्भाव खोजेको बिल्कुलै होइन। अरू सरहको व्यवहार तपाईँले गरिदिनुहोस्, तपाईँको त्यो पद त गरिमामय पद हो, साझा पद हो, सबैले सम्मान गर्न पाउनुपर्छ। तपाईँ एउटा पार्टीको क्याडर जस्तो नहुनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। अब होइन, अब त्यो पनि गर्न सक्नुहुन्न भने त राजीनामा दिएर गए भइगयो, किनभने यो किसिमको अवरोधका बिचमा सभामुखज्यूले त आफ्नो इज्जत पनि जोगाउन सक्नु भएको छैन। बरु मार्ग प्रशस्त गरे भयो, अर्को सभामुख आउँछ, हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ।
मार्ग प्रशस्त गर्ने सम्भावना छ र माग हो।
हाम्रो माग हो त्यो, सम्भावना त किन नहुनु र उहाँले छोडिदिए भइगयो नि।
यो कहिलेसम्म जाने त? अब यो संसद छौन्जेल यसै गरी जाने हो,
होइन, नेकपा एमाले माथि भएको विभेद र अन्यायलाई कुनै न कुनै हिसाबले सम्बोधन नगरीसम्म र हामीले उठाएका इस्युहरूको समाधान नदिएसम्म त यो जारी नै रहन्छ, जारी रहन्छ।
यो जारी रहन्छ, अर्को चुनावसम्मै जाने भयो त्यसो भए।
अब त्यो त उहाँहरूमा भर पर्छ।
अथवा
एमालेलाई ढोका थुनेर चाहिँ लु भित्र आऊ भन्नुहुन्छ उहाँहरू, थुनेको ढोका कसरी फुटाएर हामी जाने?
अदालतले फैसला चाँडो गर्यो भने पनि एउटा निकास त हुन्थ्यो।
अब एउटा त्यो पनि निकास हुनसक्छ, अदालतको फैसला पनि आउला केही समयपछि, अदालतको फैसला कस्तो आउँछ अब हामी त्यो पनि हेर्छौँ। अब त्यसपछि हामी त हामीले अदालतका फैसलाहरूलाई मानेका छौँ, विरोध आलोचना भण्डाफोरका बावजुद पनि हामीले अदालतका फैसलाहरूलाई त स्वीकार गरेका छौँ। तर कुरो के हो भने अदालतले पनि अन्धो भएर सत्ताको पुरै चाहिँ गोटी जस्तो भएर फैसलाहरू गर्दै जाने हो भने अदालतको गरिमा र प्रतिष्ठा धुलिसात हुन्छ र मान्छेहरूले न्याय पाउने ठाउँ यो हो भनेर विश्वास गर्न छाड्छन्। त्यो हेक्का चाहिँ अदालतले पनि राख्नु जरुरी छ।
अदालत पनि त्यो कसको पाला कसको, कसका पाला कस्तो, त्यो सिन्डिकेट जस्तो भयो भन्ने पनि
अदालत त पुरापुर सत्ताको प्रतिछाया जस्तो, कार्यपालिकाको अङ्ग जस्तो र खास खास नेताहरूको चाहिँ निर्देशन गर्ने थलो जस्तै भएको छ नि।
एमाले पाला पनि भयो त।
खै एमालेका पालामा त कुनै पनि एमाले कतिचोटि मुद्दा हारो भनौँ न, एमाले नै सरकारमा थियो, केपीओलीले एउटा चाहिँ नागरिकता अध्यादेश ल्याउनु भयो, अध्यादेश चाहिँ संसद छलेर ल्याएको कारणले भनेर अदालतले खारेज गरिदियो र कति कडा फैसला लेखिरहेछ भने संसदलाई छलेर बनेको कुनै पनि कानुन स्वीकार्य हुँदैन भनेर लेख्यो। अहिले फेरि अदालत उहाँहरूले त्यही काम गर्दै हुनुहुन्छ, त्यसलाई सदर गरिसक्यो। अर्को कुरो म तपाईँलाई बताउँछु, एउटा प्रधानमन्त्रीले संसदीय व्यवस्थामा हाम्रो अहिलेको पार्लियामेन्ट्री अहिलेको सिस्टममा प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्दाखेरि चाहिँ तपाईँको मन्त्री परिषद चाहिँ मान्य हुँदैन भनेर फैसला गरिदियो, केही मन्त्रीहरूलाई हटाइदिने काम गर्यो। अब अदालतका फैसला हेर्नुहुन्छ भने त कति अन्तर्विरोधपूर्ण छन् भने अहिले एउटा प्रधान न्यायाधीशलाई महाभियोग लगाएर चाहिँ निलम्बनमा लगिएको छ। अहिले पुरै लिङ्गरिङ गरेर यो संसदको 10औं अधिवेशनमा त्यो एजेन्डै नल्याइकन टारेर पठाउनु भयो उहाँहरू, किनभने त्यो चाहिँ चोलेन्द्र शमशेर फर्केर आउने वातावरण नबनोस्, किनभने 2/3 छैन भन्ने उहाँहरूलाई थाहा छ। नभइसकेपछि चाहिँ त्यो लिङ्गरिङ गर्दै लाने र अब बनेकाहरूबाट आफ्ना मकसदहरू पुरा गर्ने यति ठुलो षड्यन्त्र यो दुनियाँमा कुनै तानाशाहीले पनि गर्दैन। यस्तो खालको खेलमा चाहिँ लाग्नु भएको छ। स्वयं शेरबहादुर देउवाले यसको नेतृत्व गर्दै हुनुहुन्छ। अब त्यो भ्यागुताका धार्नी जुटाउने नाउँमा उहाँले यस्तो खालका अस्थिर शक्तिहरू लिएर हिँड्नु भएको छ अनि उनले जहाँ जहाँ सही गर भन्यो त्यति सही गरिदिनु पर्ने व्यवस्था उहाँको छ, किनभने चुनाव हारिन्छ भन्ने भएछ। एमाले नामको ठुलो हात्ती देखेपछि परै चाहिँ तर्सिने एउटा चाहिँ मुसा जस्तो हुनुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो व्यवस्था हामीले बुझेका छौँ। तर अदालतलाई यति विधि दुरुपयोग गर्ने काम र अदालतको प्रतिष्ठा गरिमा सबै उहाँले चाहिँ धुलोमा मिलाउने काम चाहिँ जसरी गर्दै हुनुहुन्छ त्यसले कसैलाई पनि न्याय राम्रो गरेको छैन।
जस्तो अदालत चाहे जिल्लादेखि माथिसम्म सर्वोच्चसम्म त्यहाँ पनि नियुक्तिमा कोटा प्रणाली भयो के, राजनीतिक दलहरूको कोटा प्रणाली भयो, त्यसले पनि पारेको असर हो कि?
भने कोटा प्रणालीबाट गएकै पनि कति मान्छेहरूले आफ्नो प्रतिष्ठा जोगाएर काम गरेका छन्, निर्लोभी बनेका छन्, मुद्दामा कुनै बायसनेस देखिँदैन। त्यो त देखिन्छ, कानुन संविधान सम्मत फैसलाहरू गरेको देखिन्छ। तर कतिपय न्यायाधीशहरू राजनीतिक आग्रहका आधारमा र मुद्दाको सेटिङका आधारमा फैसलाहरू गर्दै जानुभएको छ। त्यसले उहाँहरूलाई राम्रो बिल्कुलै गरेको छैन। अदालतको सन्दर्भमा हाम्रा दुईटा भनाइहरू छन्। एउटा भनाइ के हो भने हामीले अहिले अपनाएको प्रणालीभन्दा अझ राम्रो न्यायाधीश नियुक्ति लगायतको अदालतको सञ्चालन गर्ने अर्को कुनै विधि तत्काल त देखिएको छैन। तर माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको एउटा आयोग बनेको थियो। त्यो आयोगले एकदमै राम्रो रिपोर्ट दिएको छ बाहिर आएको हेर्दाखेरि। त्यसलाई अक्षरशः कार्यान्वयन गर्दै जाने हो भने पनि अदालत धेरै गरिमामय संस्था बन्न सक्छ। दोस्रो कुरो, न्यायाधीश नियुक्तिमा अहिलेसम्म जे जस्ता चाहिँ थपक थपक टिप्ने प्रचलन छ त्यसलाई पूर्ण रूपमा हटाएर लोकसेवा माध्यमबाट अदालतलाई जिल्ला, उच्च र सर्वोच्च सबै न्यायालयहरूलाई सुधार गर्न सकिन्छ।
जस्तो संसद अब भदौदेखि चलेको छैन, तर तपाईँहरूले त्यो सुविधा लिन त छोड्नु पनि भएको छैन। फेरि
यसो हो, हामी सांसद नरहेका बखतमा सुविधा लिँदैनौँ।
संसद पनि चल्न
संसदमा विरोध भयो वा इस्युहरू उठे भनेपछि चाहिँ तीदेखि बन्द गरेर अब चाहिँ अरू कसैलाई भत्ता लिन पठाउनु त, तलब लिन पठाउनु त मिलेन होला। हामी अहिले पनि बहालवाला सांसद हौँ, संसद भङ्ग भएको छैन।
त्यो खालको हजुर हो कि तपाईँहरू सांसद हुनुहुन्छ, त्यो अधिकार हो, अधिकार तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्छ।
भङ्ग भएको बेला हामीले लिएनौँ।
तर मान्छे नागरिकमा के पर्यो भने जनतामा बाहिर पनि आइरहेछ नि, संसद चल्न पनि नदिने, सुविधा भत्ता पनि नछोड्ने।
संसद चल्न नदिएको हामीले खास इस्यु उठाएर हो, आफूमाथि भएको अन्यायको विरुद्धमा हामीले विरोध गरे हो। अब त्यसलाई चलाउने नचलाउने सभामुखज्यू र सत्तारूढ गठबन्धनले जान्ने कुरा हुन्छ। उहाँहरूले चलाउने वातावरणभन्दा अहिले नै तत्क्षण हामी संसदमा गएर पूर्ववत तरिकाले संसदलाई अझै राम्रोसँग चलाउन चाहन्छौँ, प्रभावकारी बनाउन चाहन्छौँ। त्यो वातावरण उहाँहरूले निर्माण गर्नुपर्छ। जहाँसम्म तलब भत्ताका इस्युहरू जुन छन् त्यो एउटा चाहिँ खुइल्याउनका लागि ल्याइएका इस्युहरू मात्रै हुन्, किनभने संसद बहाल रहेसम्म सांसद बाहेक अरूले भत्ता बुझ्न या तलब बुझ्न मिल्दैन। त्यसकारण उहाँहरूलाई त्यो प्रश्न उठाउनु भनेको त्यति उचित होइन। संसद चलोस् भन्ने उहाँहरूको जुन सद्भाव छ त्यसलाई म स्वागत गर्छु।
जस्तो एउटा लाग्दो हो नि, तपाईँ एउटा युवा नेता लामो पछिसम्म सोच्ने खालको पनि हुनुहुन्छ, म कलेजदेखि पनि जान्दछु यहाँलाई होइन। त्यो सत्ता संसद आफूले चाहे अनुसारको नभएपछि संसद विघटन भयो, विघटन भएपछि सङ्घीय सरकार गयो, प्रदेश सरकार गयो। यो वास्तवमा त्यतिखेर संसद विघटन नेकपा एमालेको अध्यक्षले प्रधानमन्त्रीको हैसियतमा गर्दाखेरि अलि सोच्नु पर्थ्यो कि भन्ने लागेको चाहिँ छैन?
होइन, सोचेरै भयो, धेरै नै सोचेर धेरै अगाडिदेखि त्यो चर्चा भएको, किनभने 5 वर्षका लागि तपाईँ प्रधानमन्त्री भन्ने अनि त्यही प्रचण्डको निर्वाचन क्षेत्रमा अरू कसैले आछु आछु पारे भन्दा दुई दुईचोटि गएर उहाँले भाषण गरिदिनु पर्ने, यहाँ माधव नेपालको क्षेत्रमा दुई दुईचोटि गएर उहाँले बोलिदिनु पर्ने, उहाँहरू आफ्नो क्षेत्र छोडेर पक्रेर यसरी बसिरहनु पर्ने, अर्को त जाने बित्तिकै गुमिहाल्छ भनेर त्यो हालतमा चुनाव लड्ने। अनि केपी ओली प्रधानमन्त्री 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो, 2 वर्ष बदनामीमा खर्च गर्नुभयो। सारा गोजीका अनलाइन र आफ्ना चाहिँ प्रभावका मिडियाहरूलाई प्रयोग गरेर केपी ओलीले देशै सको भनेर चित्रण गर्नुभयो, जबकि सम्पूर्ण सूचकाङ्कले देश निरन्तर अग्रगतिमा थियो, दुनियाँले भनेको छ, त्यो नेपालले भने होइन। अब त्यो तथ्याङ्कमा बहस गर्न पनि सकिन्छ छुट्टै समय लिएर। त्यस्तो बेलामा उहाँहरू बदनामीमा खर्च गर्नुभयो। 2 वर्ष कटेपछि आजै हट भोलि नै हट भनेर प्रधानमन्त्रीबाट पनि पार्टीबाट हटाउन खोज्नुभयो। अनि सरकार कस्तो हामी देखाइदिन्छौँ भनेको सरकार चाहिँ अहिले अब यी त्यसमा फेरि तपाईँले प्रश्न गर्नु भने म भन्न सकौँला सरकारको अवस्था के छ, अर्थतन्त्रको अवस्था कस्तो छ। अहिले तपाईँले भर्खर सुन्नुभयो होला अचम्म लाग्दो कुरो, हामीले सरकार छोड्दाखेरि, केपी ओलीले सरकार छोड्दाखेरि विदेशी मुद्राको सञ्चित 11 महिनालाई पुग्ने थियो।
हजुर,
अहिले तपाईँको यो 7 महिनाको अवधिमा आइपुग्दाखेरि 6 महिनाले नपुग्ने गरी विदेशी मुद्राको सञ्चित घट्यो। त्यति मात्रै होइन, अचम्म लाग्दो कुरो चाहिँ के भनेदेखि अरबौँ पैसाको कमिसनका लागि चाहिँ सुपारी, केराउ र मरिचको आयातलाई खुल्ला गर्ने निर्णय गर्नुभयो, जबकि ती वस्तुहरू नेपालका लागि अत्यावश्यक वस्तु होइनन्, त्यो नहुँदा पनि चल्छ। तर ती जम्मै आएपछि सोझै फेरि ती भारततर्फ अपचलन हुन्छन् भन्ने पनि दुनियाँलाई थाहा छ। अब त्यसमा वास्तवमा कि पूर्ण बन्देज कि परिमाणात्मक बन्देज लगाउनु पर्ने हो हाम्रो देशको विदेशी मुद्रा सञ्चितको अवस्था अहिले हेर्दाखेरि। यदि त्यो हामीले गऱ्यौँ भने हेरिरहनु होला, कुनै बेला हामीलाई औषधि किन्न, अत्यावश्यक मेसिनरी किन्न वा हामीलाई चाहिँ भोलि खाद्यान्न खरिद गर्न वा पेट्रोलियम पदार्थ ल्याउनका लागि नेपालसँग पैसा हुँदैन। हेर्दा हेर्दै त्यो अवस्थामा देशलाई पुग्यो। अब कुन सूचकाङ्कले हामी मजबुत छौँ भनेर भन्न सक्नुहुन्छ? आँखा जुदाएर बहस गर्ने हिम्मत छ उहाँहरूसँग? केही पनि छैन। जुन चिज हाम्रो देशमा अत्यावश्यक छैन त्यो अत्यावश्यक चिजहरूलाई ल्याउन पर्छ कुनै पनि बेला, त्यसका लागि सञ्चित गर्नुपर्छ भनेर यो मरिच, सुपारी, केराउ जस्ता वस्तुहरूमा बन्देज लगाएको थियो। अब अहिले चाहिँ बिल्कुल नचाहिने बेलामा खुल्ला गर्ने काम भयो। यो नेपालको अर्थतन्त्रलाई रसातलमा भसाउने, नेपाललाई चौपट अवस्थामा पुर्याउने योभन्दा गलत निर्णयहरू केही पनि हुन सक्दैनन्। आज एकपछि अर्को गर्दै सरकारका निर्णयहरू हेर्नुभयो भने राष्ट्रियतामा त्यत्तिकै ठुलो चाहिँ हमला भएको छ। कोही बोल्न सक्नुहुन्न, एउटा डिप्लोमेटिक नोट पठाएर प्रतिवाद गर्न सक्नुहुन्न। यति विधि चाहिँ नि तपाईँको हामीलाई हेप्ने काम भएको छ। जयसिंह धामी प्रकरण होस् वा कालापानी लिपुलेकतिर खन्दै गरेका बाटाहरूको कुरो गरौँ त सिर्जना भएको छ।
जस्तो हामीले पञ्चायतकालमा धेरै सङ्घर्ष त्यतिखेर पनि भयो, जनताले अपेक्षा गरे, अपेक्षा गर्दा गर्दै पनि केही पनि नभएपछि अब यो राजतन्त्रले हुँदो, राजतन्त्रको नेतृत्वमा हुँदाखेरि हुँदो रहन्छ, राजाको नेतृत्वमा मुलुक चल्न सकेन, अब सुधार गर्नु पर्यो भनेर गणतन्त्र ल्याइयो, आन्दोलन भयो, गणतन्त्रका लागि जनताले कुर्बानी गरे, लडे। तर गणतन्त्र आएपछि सङ्घीयता भएपछि पनि मान्छेमा त्यो त्यसपछि अब भने नि, अहिले पनि मैले भने कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार समेत बन्यो। अब चाहिँ कतिपय मान्छेले भन्थे 25 वर्ष कम्युनिस्ट शासन चल्ने भयो, सरकार जान्छ भन्ने पनि थियो, तर आखिरी हुन गयो उस्तै के किन के नमिलेको जस्तो लाग्छ कि एउटा यहाँले एउटा राजनीतिक विश्लेषण गर्दाखेरि कसरी हेर्नु भएको छ वास्तवमा के यो मुलुकलाई एउटा एकपटक तानाशाह नै चाहिने हो कि कतिपय मान्छेले भन्छन् नि यो तानाशाहीले नेतृत्व नगर्दासम्म एकपटक नहुने भयो पनि भन्न थालेका छन्, के गर्दा हुने के?
एउटा आज हामीले अपनाएको राजनीतिक जुन प्रणाली छ नि, त्यो प्रणालीको विकल्प चाहिँ यसका केही प्रवृत्तिगत सुधारहरू हुन सक्लान्, तर अर्को कुनै प्रणालीबाट वा अब पछाडि फर्किएर अब फेरि तानाशाही व्यवस्थातिर गएर देशको समाधान हुन्छ भन्ने कुरा बिल्कुलै होइन। त्यसका थुप्रै इतिहासका अनुभवहरू, हाम्रै देशको इतिहासका अनुभवहरू बताउन पनि सकिन्छ। ज्ञानेन्द्रले 58 सालमा 59 सालमा सत्ता लिँदाखेरि चाहिँ सारा सुधार गर्छु भनेर उहाँले प्रयत्न गर्नुभएको थियो। धेरै मान्छेहरूले सुरु सुरुमा सपोर्ट पनि गरे, तर समयक्रममा के देखियो भने उहाँको चाहिँ मकसदहरू, उहाँका नियतहरू उजागर हुँदै गइसकेपछि वास्तवमा यो बाटो गलत हो भन्ने मान्छेले चाहिँ यति छिटो बुझ्यो कि त्यो प्रमाणितै भयो। हाम्रो राजनीतिक नेतृत्वमा कतिपय कमजोरीहरू होलान् सिङ्गो राजनीतिक नेतृत्वमा, तर कुरो त्यसका बावजुद पनि के हो भने नेताप्रति पार्टीप्रति आकर्षण कम भएको पनि होइन। आज मान्छेहरू तुलनात्मक रूपमा सबै नेताहरूलाई हेर्दाखेरि केपी शर्मा ओलीले नै वास्तवमा विकास समृद्धिको यात्राको नेतृत्व पनि गर्नुहुन्छ, राष्ट्रियताको सम्वर्धन पनि गर्नुहुन्छ र छिमेकीहरूको थिचोमिचोलाई पनि प्रतिवाद उहाँले राम्रैसँग गर्न सक्नुहुन्छ भन्ने कुराका धेरै उदाहरणहरू जनताले देखाएका छन्। हामीलाई चाहिएको कुरो के हो भने देशमा धेरै ठुलो स्रोत साधनहरू हुँदाहुँदै पनि, हामीसँग पर्याप्त सम्भावनाहरू हुँदाहुँदै पनि देशले अपेक्षित गति लिन सकेन भन्ने आम मान्छेहरूको बुझाइ हो। त्यो बुझाइलाई हामीले यदि सही निष्कर्षमा पुर्याएर देशलाई सही बाटोमा लाने हो र हाम्रा आजका सम्पूर्ण चुनौती र समस्याहरूको समाधान खोज्ने हो भने कुशल नेतृत्वको आवश्यक हुन्छ। यो तानाशाही सानाशाही या चाहिँ अरू होइन, यो गठबन्धन यो केही अर्थ छैन यस्ता यस्ता गठबन्धनहरूको। देशलाई केही दिन सकिएन, जनतालाई कुनै रिजल्ट दिन सकिएन भने यस्ता गठबन्धनको के अर्थ हुन्छ? आज जनताहरू यति फ्रस्ट्रेट छन् गठबन्धनसँग, के काम गरे त यिनीहरूले भन्ने कुरा चाहिँ मान्छेका बिचमा प्रश्न उठेको छ नि त। सरकार हामी देखाइदिन्छौँ भन्नेहरू होइन, अब त्यो अवस्था हामी देख्दैछौँ। त्यस कारणले गर्दा हामीले एउटा कुरा के सोच्नुपर्छ भने हामीलाई हाम्रो विकास र अग्रगतिको सबभन्दा ठुलो बाधक भनेको छिमेकी हस्तक्षेप हो। एउटा हाम्रो देशमा माइक्रो म्यानेजमेन्ट गर्ने, साना साना चिजहरूमा पनि आफ्नो प्रभुत्व विस्तार गर्न खोज्ने शक्तिहरू छन्, उनीहरूको प्रभावलाई न्यूनीकरण गर्ने। दोस्रो कुरो लङ टर्म भिजन दिन सक्ने लिडरसिपको आवश्यकता हो। तेस्रो कुरो के हो त भन्नुहुन्छ भने आम जनतालाई निराशाबाट मुक्त गरेर आशाको सञ्चार गरेर देशमा केही हुन सक्छ है, यो सतीले सरापेको मात्रै देश होइन, गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सक्ने लिडरसिपको खाँचो छ।
त्यो नेतृत्व गर्न सक्ने र आम रूपमा सबै राष्ट्रिय आवश्यकतालाई बुझ्न सक्ने क्षमता भएको केपी ओली नै हो। त्यो बिस्तारै मान्छेले अनुभूति गरेका छन्। त्यसकारण उहाँलाई केन्द्रबिन्दुमा राखेर उहाँको नेतृत्वमा देश चल्ने गरी अबको हामीले जनादेश प्राप्त गर्छौँ, त्यो विश्वास हामी दिलाउँछौँ।
होइन, उहाँले त्यो नेतृत्व पनि गर्नुभयो, विगतमा पनि गर्नुभयो, त्यो मान्छेहरूमा आशा पनि छ एउटा पक्ष। अर्को पक्ष त्यत्तिकै के छ भने उहाँमा अलि अहम, घमण्ड, उहाँको वरिपरि घुम्नेहरू भयो भने पुग्ने भन्ने खालको पनि आरोप छ उहाँलाई।
होइन, अब आरोपहरू त विभिन्न हुन्छन् नै होइन, नेतृत्व आरोप बेगरको हुँदैन। काम मजाले गर्ने र हरेक इस्युमा आफ्ना धारणा राख्ने नेतृत्व केपी ओली जस्तो नेतृत्वलाई आलोचना विरोधहरू हुन्छन्। म कस्तो देख्छु भने केपी ओलीलाई कि त उहाँका कट्टर समर्थकहरू छन् देशमा, कि त उहाँका कट्टर विरोधीहरू देखिन्छन्। उहाँको बारेमा अँ भनेर त्यो न्युट्रल बोल्ने या चाहिँ प्रतिक्रिया नदिने मान्छे भेटिँदैन हाम्रो देशमा। कि ठिक भन्छन् कि बेठिक भन्छन् मान्छेले। त्यो नेतृत्वको एउटा विशेषता हो। कसै कसैको नेताहरूको नाम लियो भने अँ गर्छन् सक्यो, के हो, ठिक हो कि बेठिक हो, मान्छेले कुनै धारणै दिँदैन, यो केही होइन जस्तो भ्यालुलेस सम्झिन्छन् नि होइन। केपी ओली त्यो एरियामा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँसँग भएको त्यो अतिशय आत्मविश्वास, आफूप्रतिको चाहिँ एक किसिमको भन्दाखेरि आत्मगौरव, हिजो अस्ति पार्टीमा भारी अल्पमतमा हुँदा पनि उहाँले पार्टीको विरुद्धमा कहिल्यै बोल्नुहुन्न थियो। जो संस्थापन भएर बसे उनीहरू चाहिँ पार्टीलाई आँचाउने काम गर्ने, उहाँ बाहिर बसेर पनि पार्टी बचाउने काममा लाग्नु हो। कुनै बेला यो देशमा वाइसिएलले सारा कानुन हातमा लिएर सबै सत्ता आफ्नै हो कि जस्तो गरेर 63-64 पछि त्यसको प्रतिवाद गर्ने कुरामा अचम्म लाग्थ्यो मान्छेहरूलाई, केपी ओलीले के बोलेको होला भनेर भन्थे। यति सालमा यति सिटमा पुग्छ, यति सालमा यो सकिन्छ भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यस्तो बेलामा, त्यस्तो जल्दो बल्दो राप र तापका बेलामा होइन, त्यो किन त भन्दाखेरि त्यो आत्मविश्वास हो। यसलाई हामी माइनस गर्न सक्छौँ प्रवृत्तिगत हिसाबले भनेर हो। त्यो अहिले विश्वास उहाँसँग अहिले पनि त्यत्तिकै जीवन्त छ। अहिले चाहिँ के भने नेकपा एमालेलाई जनताले भोट हाल्न खोजेका छन्। अब हामीले 5 वर्ष घोषणापत्र ल्याउँछौँ र हामीले आफ्नो उम्मेदवार खडा गर्छौँ। यो चुनावका लागि ती दुईटा काम हामीले गर्ने बित्तिकै धेरै ठुलो माहौल एमालेको पक्षमा बन्छ भनेर उहाँलाई त्यो भयङ्कर ठुलो आत्मविश्वास उहाँसँग देखिन्छ। हामीले कुराकानी गर्दा, उहाँको अभिव्यक्ति सुन्दा त्यही आत्मविश्वासले उहाँलाई सही ठाउँमा पुर्याउँछ। अब अरू नेताको तुलना गरेर हेर्नु न, एउटाले के भन्नुभयो भने अस्ति वीरगञ्ज गएर यति जनाधार बलियो छ एमालेको, हामी त गठबन्धन बनाएनौँ भने त एमाले सबै जितिहाल्छ नि, त्यस कारण गठबन्धन टुट्दैन भनेर भन्नुभयो। अर्कोले के भन्नुभयो भन्दाखेरि नेपाली काङ्ग्रेसले हामीलाई साथ दिएन भने त हामी फेरि एमालेसँग मिल्न जान्छौँ रे क्या। भनेको मतलब के भने स्वतन्त्र शक्ति आफ्नो बनाएर एक्लै आफ्नो पाखुरीमा आफ्नो सामर्थ्यमा चुनाव लड्छु र जित्छु भन्ने त यति किन्चित पनि आँट मनमा छैन। त्यो खालका शक्तिहरूका तुलनामा तपाईँ केपी ओली हेर्नुहोस् त, होइन, पार्टी एक हिसाबले भन्दा नेकपा बनायो, टुट्यो, एमालेबाट पनि केही मान्छेहरू बाहिर गए, यत्रो चाहिँ नि घेराबन्दीका बिचमा छ। तर उहाँले सहजतापूर्वक के भन्नुहुन्छ भन्दा यो घेराबन्दीलाई त जनताले आफै तोडेर जान्छन्, एमालेको पक्षमा आउँछन्। यो भनेर मात्रै देखाइ पनि रहनुभएको छ। कैयौँ ठाउँमा भएका चुनावहरू गठबन्धन मिलेको छ, विभिन्न संस्थाहरू विभिन्न ठाउँमा गाउँमा भएका चुनावहरूमा सबै एकातिर गठबन्धन लागेको छ त जितेको छ एमाले। कुरो के हो त भन्दाखेरि मान्छेलाई अहिले
त्यो राष्ट्रिय सभाको निर्वाचनमा त त्यस्तो भएन नि।
राष्ट्रिय सभाकै चुनावमा पनि तपाईँको हाम्रो सातैवटा प्रदेशमा उहाँहरू जम्मै एक ठाउँ हुनुभएको थियो। त्यो त अप्रत्यक्ष चुनाव हो, निर्वाचित तर एक किसिमले लाछाप लागिसकेका मान्छेको चुनाव हो नि त, त्यो त कुनै नयाँ मान्छेको नयाँ मतदाता होइन। त्यसमा पनि हाम्रो भएको हिसाबभन्दा बढी भोट आएको छ। एक नम्बर प्रदेशमा पनि हामीले जित्ने स्थिति होइन, तर हामीले एक सिट जितेका छौँ। तर कुरो के हो त भन्दाखेरि हामीले अपेक्षाभन्दा ज्यादा ज्यादा भोट पायौँ त्यहीँ राष्ट्रिय सभामा पनि। त्यस कारणले गर्दा जनतामा त स्वाभाविक रूपमा हुन्छ। मान्छेलाई एउटा मनोविज्ञान के बनिसक्यो भने होइन हौ यो एमाले त बलियो रहेछ र त यी जम्मै भेला हुन्छन् त, जम्मैले त्यसैलाई गाली गर्छन्, सबै केपी ओलीका विरुद्ध धारेत लाउँछन्, यी जम्मै जम्मै गठबन्धन बनाएर लड्छौँ नभए सक्दैनौँ भन्छन्। होइन बलियो रहेछ एमाले, किन लाग्नु त यस्ता निरीह शक्तिसँग, बलियैमा लागौँ न त भनेर मान्छेहरूमा एउटा मनोविज्ञान बन्दैछ
अब के आउने चुनाव स्थानीय तहको निर्वाचन वैशाखमा हुने भनिएको छ,
भनिएको छ।
त्यो त हुन्छ होला नि।
अब कस्तो छ भन्नुहुन्छ भने चुनाव नहुनुपर्ने कुनै कारणै छैन। राजनीतिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा, नैतिक रूपमा कुनै कुराले पनि चुनाव चाहिँ टर्ने वा सर्ने कुनै सम्भावना छैन। तर यहाँ कस्तो छ भन्नुहुन्छ भने काङ्ग्रेसले यति सिट यसो भेट्न बालुवाटारमा बसो कि कति सिट दिने हामीलाई भनेर डायरी टिपेर नोट गर्न थालिहाल्नुहुन्छ माधव नेपाल र प्रचण्ड। काङ्ग्रेसलाई के बाध्यता छ भने अनावश्यक शक्तिलाई साथमा लिएर हिँड्ने लु दिएर हेर त सिट, हामी रुख बाहेक अन्त कहीँ भोट हाल्दै हाल्दैनौँ भनेर भन्ने तीभित्र त्यो शक्ति छ। अनि त्यसपछि त्यो आफ्नो आन्तरिक शक्ति पनि मिलाउनु पर्यो, यिनीहरूलाई पनि साथमा लिएर हिँड्नु पर्यो। वैशाखी त उहाँहरूले प्रयोग गरिरहनु भएको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस छ। अनि यस्तो बेलामा चाहिँ तपाईँको स्पष्टै कुरा के हो त भन्दाखेरि पहिला स्थानीय चुनावभन्दा अगाडि संसदको चुनाव गर्ने, सिट बाँडफाँड गर्ने, जित्ने, अनि जितिहालिएपछि चाहिँ अनि संसद चाहिँ सरकार, संसदबाट सरकार बनाएर सरकारले हाम्रो बनिसक्यो, अब सरकारले चलाउने हो स्थानीयलाई, त्यसकारण तपाईँहरू उहाँ भोट नहाल्नुहोस् भनेर त्यो प्रभावका आधारमा स्थानीय जित्ने, नत्र एमाले लाने भयो स्थानीय भनेर उहाँहरू बडो आतङ्कित हुनुहुन्छ। त्यस कारणले गर्दा त्यही आतङ्क र भयका कारणले उहाँहरू चुनाव सार्नका लागि भयङ्कर ठुलो उहाँहरूले एक्सर्साइज गर्नुभयो। केही उपाय चलिरहेको छैन उहाँहरूलाई चुनाव सार्न।
अब त घोषणै भइसक्यो नि।
अब त घोषणा भइसक्यो, तर पनि अहिले पनि चुनाव नगर्ने प्रपञ्च जारी नै छ, प्रष्टै छ त्यो कुरा।
अब त्यस्तो सम्भावना छ सर्ने र
अब सर्न त मिल्दै मिल्दैन, न प्रतिनिधि सभाको चुनाव यता ल्याउन मिल्छ, न स्थानीय चुनाव उता लान मिल्छ। दुइटै चुनाव आफ्ना आफ्ना निर्धारित समयमा गर्नुपर्छ।
प्रतिनिधि सभाको चुनाव त यता ल्याउने सम्भावना, किनभने भर्खर सरकार बनायो हुनाले कति समयसम्म संसद चलाउन मिल्दैन भन्ने त छ नि। यो सरकार बनेपछि फेरि संसद कम अथवा विघटन गर्न पनि मिल्दैन अहिले।
होइन, संसद विघटन त सर्वोच्च अदालतले केपीएललाई तल पार्नका लागि, उहाँको सरकार ढाल्नका लागि गरेका फैसलामा यति धेरै बाँधेर लेखेको छ, त्यो आफैलाई गलपासो भइरहेछ अहिले उहाँहरूलाई।
हो
संसद त विकल्प छौन्जेल विघटन गर्न पाइँदैन भनेर प्रष्टै भनेको छ।
हो,
अब अदालत त नाङ्गै झार भएर त्यो ठिकै हो भन्छ भने त हामीले भन्नु पनि केही छैन होइन। त्यसका लागि त फेरि एमाले तयारै थियो, पुसमै विघटन गरे संसद केपीओलीले। त्यो बेला त हामीसँग चुनाव चिन्ह थिएन, पार्टी थिएन, नाम थिएन, केही पनि थिएन, र पनि हामी तयार भएका थियौँ। तर देशभरि लाखौँको सभा चाहिँ भइरहेको थियो केपी ओलीको पक्षमा। अब अहिले त पुस के अरे फागुन 23 पछि त फेरि एमाले छुट्टै शक्तिको रूपमा आयो। आइसकेपछि नेकपा एमाले अहिले चाहिँ एउटा बलियो शक्तिको रूपमा सबै हिसाबले अगाडि आयो। विधान महाधिवेशन गरियो, राष्ट्रिय महाधिवेशन गरियो, एकै दिन 6743वटा वडामा अधिवेशन भए, सर्वसम्मत नेतृत्व छानियो, पालिका अधिवेशन भयो एकै दिन 753मा, जिल्ला अधिवेशन भयो 77 जिल्लामा। यी सबै कुराले त एमाले त चुनावका लागि सम्पूर्ण रूपले तयारी भइसक्यो भनेपछि अब त गर्छन् भने के भयो र हामीलाई त। तर उहाँहरूले हिजो आफ्ना लागि आफ्नो सेटिङमा गरेको फैसला नै उहाँहरूका लागि बाधक देखिन्छ चुनावका लागि। अर्को कुरो के त भन्दाखेरि स्थानीय चुनाव चाहिँ यो शेरबहादुर देउवाले 59 सालमा विघटन गरेर कर्मचारीलाई सुम्पिए जस्तो होइन। अहिलेको विद्यमान संविधान र कानुनले यो अहिलेको स्थानीय सरकारलाई 2079 सालको जेठको 5 गते राति 12 बजेभन्दा उता एक मिनट पनि लान मिल्दैन। त्यो बेला हामीले जनप्रतिनिधि दिइसक्नुपर्छ। होइन अब सिस्टमै कोल्याप्स गरौँ, संविधानै समाप्त गरौँ भनेर पुरै प्रतिगमनतर्फ जाने हो भने त के भन्नु।
एउटा पक्ष त्यसमा एउटा पक्ष त्यो पनि छ नि, जस्तो त्यस पछाडि निर्वाचित भएकाहरूले 5 वर्ष त काम गर्न नपाउने भए, त्यसको पनि मुद्दा त थाहा छ,
स्थानीय तह निर्वाचन ऐन 2073 को 3 नम्बरमा के लेखेको छ भन्दाखेरि जतिसुकै चरणमा चुनाव भएको भए पनि पहिलो चरणको निर्वाचन भएकोलाई मानिनेछ, अवधि गणना हुनेछ भनेर लेखेपछि अब अन्त खोज्न जानै परेन नि त, त्यसका लागि त तर्क त मान्ने भयो।
लै मानिने छ, त्यसैले मान्ने भयो। तर संविधानले त 5 वर्ष भनेको छ नि, फेरि
त्यसैलाई 5 वर्ष मान्यो नि त त्यो कानुनले। त्यो संविधान पछि बनेको कानुन हो। फेरि त्यो कानुन हतार हतारमा कसैले सट्याक सुटुक बनाएको होइन। राज्य व्यवस्था समितिमा लामो छलफल भएर, धेरैजना सहभागी भएर, डिस्कस भएर, मिडियामा आएर एकदम धेरै चलेर चर्चामा पाएर त्यो चाहिँ संविधान कानुन बने हो।
निकै डिस्कस भएको विषय हो त्यो।
त्यसकारण त्यसमा चाहिँ कुनै कसैले प्रश्न उठाउने ठाउँ छ जस्तो मलाई लाग्दैन।
भए पनि अझै पनि स्थानीय संशय चाहिँ स्थानीय तहको निर्वाचन समयमा हुन्छ कि हुन्न भन्ने चाहिँ संशय छ।
संशयहरू प्रशस्त छन्, उहाँहरूका बिचमा छ। हामी त पूर्ण रूपले तयारीमा छौँ, हामी चुनाव लड्ने हो नेकपा एमाले। उहाँहरूले सार्न सक्दै सक्नुहुन्न, कोसिस गर्नुभएको असफल हुनुभयो। अब संसदको चुनाव चाहिँ अब छैन सम्भव।
अब चाहिँ सम्भव छैन सार्न।
अब 79 सालको चुनाव हुन्छ, 79 सालको मङ्सिरमा वा फागुनभित्रमा प्रतिनिधि सभाको र प्रदेश सभाको पनि चुनाव हुन्छ।
चुनाव हुन्छ, चुनाव हुन्छ, वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुन्छ।
चुनाव हुन्छ, हुनैपर्छ।
तपाईँहरू त्यो अनुसार तयारीमा लाग्नु भएको छ।
हामी पुरै तयारीमा छौँ। दुईवटा मात्रै काम गर्न बाँकी छ। एउटा घोषणापत्र हामी जारी गर्छौँ, 5 वर्षे भिजन कस्तो बनाउँछौँ हामी स्थानीय सरकारलाई भनेर त्यहाँ ल्याउँछौँ। दोस्रो कुरो भनेको चाहिँ हामी उम्मेदवार छान्न बाँकी छ। उम्मेदवार छान्ने मापदण्ड हाम्रो 10 गते बस्ने केन्द्रीय कमिटीको बैठकले बनाउँछ। हामी सबै ठाउँमा सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छनौट गर्छौँ र छानिएका उम्मेदवारहरू मार्फत हामी चाहिँ निर्वाचनमा शानदार विजयश्री प्राप्त गर्छौँ।
अन्य राजनीतिक दलहरूसँग मिलेर जाने सम्भावना कतिको छ?
हामी राष्ट्रिय स्तरमा कुनै पनि राजनीतिक पार्टीसँग गठबन्धन बनाएर जाँदैनौँ। स्थानीय स्तरमा अरू पार्टीले जित्ने पक्का जस्ता भएका कतिपय ठाउँहरूमा साना स्थानीय स्तरका पार्टीहरूसँग चाहिँ हाम्रो केही अब भनौँ न उम्मेदवारीमा गठबन्धन हुनसक्छ, एकता हुनसक्छ। एउटै चुनाव चिन्ह, एउटै घोषणापत्र र एउटै उम्मेदवार लिएर चाहिँ हामी कुनै पनि ठाउँमा देशव्यापी रूपमा हामी जाँदैनौँ। हामी गठबन्धनका विरुद्ध एक्लै एमाले लड्छ, एमाले सूर्य चिन्ह लिएर लड्छ।
विगतमा जस्तो कसैसँग सहकार्य हुने सम्भावना देखिएन,
यसपल्ट हुँदैन, हुँदैन।
हुँदैन भनेपछि ढुक्क एक मना।
ढुक्क नेकपा एमाले सूर्य चिन्ह लिएर नयाँ भिजनका साथ, नयाँ उम्मेदवारका साथ, बलिया उम्मेदवारका साथ, लोकप्रिय उम्मेदवारका साथ चुनावमा जान्छ। यदा कदा कुनै स्थानीय तहमा एमाले चुनाव जित्दैन भन्ने लागेको ठाउँमा अरू कुनै साना शक्तिहरूसँग त्यत्तिका लागि मात्रै हामी चाहिँ काहीँ काहीँ कार्यगत एकता गर्न सक्छौँ, अन्यथा हुँदैन।
अब यो स्थानीय तहको निर्वाचनपछि अहिलेको अब सङ्घीय सरकार त यही रहन्छ, स्थानीय सरकार अर्को बन्ला, नयाँ बन्ला, त्यो स्थितिमा पनि हाम्रो राजनीतिक स्थिति सङ्ग्रिला जस्तो लाग्छ त?
होइन, राजनीतिक स्थिति समग्रमा संलग्नताका लागि चाहिँ एउटा चुनाव हुनैपर्छ प्रदेश सभा र सङ्घीय संसदको। त्यसपछि देशले एउटा ट्र्याक लिन्छ। एमाले बहुमत ल्याइसकेपछि यी सबै समस्याहरूको समाधान हुन्छ। आन्तरिक समस्या पनि हाम्रो पार्टीमा छैन, सशक्त रूपमा हामी एकताबद्ध भएर हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि अब 5 वर्षको सरकार चलाउनका लागि हामीलाई कुनै समस्या हुँदैन।
मान्छेहरू, राजनीतिक विश्लेषकहरू खास गरी बुद्धिजीवीहरू के भन्न थालेका छन् भने अब यो एकपटक मान्छेले हेरे बहुमत, त्यो पनि ठुलो जनमत सहित दुई तिहाई सहितको सरकार बन्दा पनि 5 वर्ष टिकेन भनेपछि अब यो विश्वास धेरै पार्टीहरूमा रहेन, यो मत बाँडिने भयो, अब फेरि अब चाहिँ हुने हङ पार्लियामेन्ट हुने भयो फेरि भन्ने त्यो विश्लेषण र चिन्ता छ। तपाईँले भने जस्तो एकतर्फी बहुमत कसैको पनि आउने सम्भावना देखिँदैन भन्छन्, के लाग्छ?
मान्छेहरूको त्यो एउटा आकलन हो। हरेक चुनावमा त्यस्तो भन्ने मान्छेहरू प्रशस्त मात्रामा छन्, हुन्छन्, देखा पर्छन्। तर एउटा कुरा के हो भन्दाखेरि आज तराईमा नेकपा एमाले प्रतिको आकर्षण, हामी त्यो बेला चुनाव लड्न जाँदा उम्मेदवारले सूर्य चिन्ह बोकेर जान सक्ने स्थिति पनि थिएन मधेसमा। हाम्रालाई मधेस विरोधी भनेर चित्रण गरिएको थियो, किनभने एक मधेस एक प्रदेश भन्ने नारा ल्याइयो यो राज्य पुनर्संरचनाको सन्दर्भमा। नेकपा एमाले त्यसको विरोध गर्यो, केपीले विरोध गर्नुभयो। त्यो बेला उहाँले चाहिँ जातीय राज्य, जातीय नामाकरण गरेका राज्य र एक मधेस एक प्रदेशको कडा प्रतिवाद चाहिँ गरियो। त्यसपछि मान्छेहरूले एमालेलाई छिर्न पनि नदिने स्थिति मधेसमा जबरजस्त रूपमा बनाइएको थियो। आज मधेसमा एकै दिन 4000 5000को सङ्ख्यामा मान्छेहरू प्रवेश गरेको देख्दाखेरि मान्छेहरू आश्चर्यचकित छन्। त्यो त्यहाँ धेरै ठुलो सङ्ख्यामा सिट सङ्ख्या भएको ठाउँ।
त्यो प्रवेश पनि यस्तो हुँदो रहेछ कि यो प्रवेशमा नि एकताको बहुदलपछि काङ्ग्रेसमा प्रवेश गर्ने, जहाँ गयो काङ्ग्रेसमा प्रवेश गर्ने, सब जम्मै काङ्ग्रेस भयो के अरे भन्ने लाग्थ्यो मान्छेलाई। जहाँ गयो काङ्ग्रेस प्रवेश, न्युज हेऱ्यो काङ्ग्रेस प्रवेश, प्रवेश बाहेकको न्युज बन्दैन थियो के।
त्यो बेलाको प्रवेश र अहिलेको प्रवेशमा अलिकति भिन्नता के छुट्याउनुपर्छ भने टङ्क सर, त्यो बेला काङ्ग्रेस सरकारमा थियो, बहुदल आइसकेपछिको सबभन्दा पहिलो सरकार।
हजुर,
अब स्थानीय तहमा पनि 49मा काङ्ग्रेसले भारी मतका साथ चुनाव जित्यो। यस्तो बेलामा अब फेरि काङ्ग्रेसलाई कसैले पनि हराउन सक्दैनन् भन्ने प्रब्लम एउटा थियो र काङ्ग्रेसले त्यो सर्वसत्तावाद यति विधि लाद्यो कि अब मान्छेहरूले काङ्ग्रेस नभई टिक्न सकिँदैन क्या हो भनेर बाध्यताले पनि कति प्रवेश गरे, कति प्रचारबाजी पनि भए। आज त एमाले सरकारमा छैन, एमाले सरकारको शक्तिको दुरुपयोग गरेर प्रवेश गर पनि भनेको छैन र हामी नभए तिम्रो चाहिँ दैनिकी नै टर्दैन, अब सारा छेकिदिन्छौँ भनेर नाकाबन्दी लाउँछौँ भनेर पनि थर्काएको छैन र 20लाई 200 पनि एमाले भनेको छैन। त्यस कारणले गर्दा हामी अझ बाहिर बस्दाखेरि पनि यो आकर्षण सिर्जना भएको छ नि, त्यो बेलाको प्रवेश र अहिलेको प्रवेशलाई एक ठाउँमा राखेर हेर्न मिल्दैन
हेर्न मिल्दैन। हजुर, अब अन्तिममा फेरि पनि म भन्छु, आउने चुनावमा अथवा स्थानीय होस् अरू कुनै पनि दलसँग स्थानीय स्तरमा चाहिँ सहकार्य गर्न सकिन्छ, केन्द्रमा नगरे पनि कुनै पनि दलसँग, त्यसमा यो ऊ दल भन्ने छैन।
हो, कुनै पनि छैन।
हुन्छ, यहाँले व्यस्तताका बीच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता प्रमुख सचेतक विशाल भट्टराई।
कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।